जीवन गुरुङ शहीद हुनुभएको थियो। यस्तो वीर जवानप्रति चाहिँ एकदम मेरो आन्तरिक हृदयबाटै नमन छ। तपाईँहरू सबैजनालाई इन्डिपेन्डेन्स डेको हार्दिक र मङ्गलमय। ओके, र आज 15 August 2025, 15 August 1947मा चाहिँ इन्डिया इन्डिपेन्डेन्स भएको र अहिले आज 15 August 2025, I think 78th yeah 79th years भयो इन्डिपेन्डेन्स भएको है। सो र सिङ्गतामबाट जीवन गुरुङ शहीद हुनुभएको थियो। यस्तो वीर जवानप्रति चाहिँ एकदम मेरो आन्तरिक हृदयबाटै नमन छ। ल, अब चाहिँ यहाँबाट लागौँ। अनि यहाँ चाहिँ तपाईँको फ्रिडम फाइटर्सहरू है, सुभाष चन्द्र बोसहरूको, शहीद दुर्गा मल्ल, राजेन्द्र प्रसाद, अनि नेताहरूको पनि रहेछ, जवाहरलाल नेहरू है, रविन्द्रनाथ ट्यागोर, बहादुर गुरुङ, अरी बहादुर गुरुङ, अनि रामसिंह ठकुरी, जसले चाहिँ जनगणको रचयिता, सङ्गीत भर्ने, अनि हाम्रो राष्ट्रपिता महात्मा गान्धी। ल, ओके, लागौँ अब। ओके, सधैँ चाहिँ धेरै हुन्थ्यो 15 अगस्त राइडमा, तर यसपालि चाहिँ म एक्लै भएँ, किनभने हिजो चाहिँ क्यालकाटाबाट फर्किँदा एकदमै ढिलो भयो नि त, रात धेरै परिसकेको थियो, अनि बिहान म एकदमै ढिलो उठेँ क्या, अनि छोडिएँ आज सबैले। तर केही छैन, म आज धेरै टाढो त म जाँदिनँ होला, एउटा सर्ट 15 अगस्त राइड। र तपाईँहरू सबैजनालाई 15 अगस्तको इन्डिपेन्डेन्स डेको हार्दिक र मङ्गलमय शुभकामना। ओके, तक्दाह आइपुगेँ। सो झरी त पर्दैन होला, कता कता मौसम खुलिँदैछ, कता कता फेरि तुवालोले ढाक्दैछ है। I hope कि आजको मौसमको अवस्था राम्रै रहनेछ। सो यसपालि चाहिँ कालेबुङ, दार्जिलिङ, लेबुङको 15 अगस्त हजुरहरूलाई देखाउन सकिनँ, सो सरी है। अनि सो मैले चाहिँ के एउटा सोचेँ भन्दा चाहिँ, सो म चाहिँ अब सिधै तक्दाह क्यान्टोनमेन्ट जानेछु। अनि हाम्रै गाउँ ठाउँ वरिपरिकै स्कुलको नानीहरूले 15 अगस्त मनाएको दृश्यहरू देखाउने प्रयास गर्नेछु। अलिअलि यसो झलकहरू चाहिँ तपाईँलाई देखाउनेछु है। हर घर तिरङ्गा भने चाहिँ ठमेल बजारमा, पसलमा, दोकानतिर, सबैतिर हाम्रो तिरङ्गा झन्डा फरफराउँदैछ। यहाँ सोधौँ एकपल्ट। भाइ, भाइ,
हजुर।
ग्रिफिथ स्कुलमा मनाउनु त, ग्रिफिथ हाई स्कुलमा मनाएको छ नि है?
हजुर।
ग्रिफिथ हाई स्कुलमा मनाएको छ है?
ग्रिफिथको मलाई त्यस्तो उयो छैन कि।
ग्रिफिथ हाई स्कुलमा मनाएको छ होइन?
हजुर।
ग्रिफिथ हाई स्कुलमा?
ग्रिफिथ मनाएको छ। तल।
त्यहीँ लोकल स्कुल होला है, लामाडाहरू यहीँ वरिपरि कि कता कताको?
आज तल उसमा ग्रिफिथ, ठुलो छ।
सबै स्कुल। त्यही त, यहीँ वरिपरिको स्कुलहरू सबै होला नि त यहीँ है?
ग्रिफिथ त्यो तकदाहकै।
हुन्छ, हुन्छ भाइ। ल। ओके साथीहरू, आज भन्नुपर्दा चाहिँ विशेष गरेर चाहिँ तपाईँहरूसँग बातचित गर्नुभन्दा पनि धेरजसो चाहिँ म आज हाम्रो राष्ट्रिय तिरङ्गा, जो चाहिँ हाम्रो निम्ति प्राणभन्दा पनि प्यारो हो है, सो यो तिरङ्गा हाम्रो राष्ट्रिय ध्वज नेसनल फ्ल्यागै देखाउने प्रयास गर्दैछु। ल, तपाईँहरू सबैजनालाई इन्डिपेन्डेन्स डेको हार्दिक र मङ्गलमय शुभकामना। I hope कि राम्रै आउँदै होला। ल, 15 अगस्त 1947 मा चाहिँ इन्डियाले चाहिँ इन्डिपेन्डेन्स पाएको दिन र आज 15 अगस्त 2025 अलमोस्ट 79th years भइसक्यो है मोटामोटी लगभग। सो स्वतन्त्रता त हामीले पायौँ होइन, हामी भारतवासीले स्वतन्त्रता प्राप्त गरेको यति धेरै वर्ष भयो, 79 इयर्स, लगभग 79 इयर्स भयो। तर पनि हामी आफ्नै कतिवटा काम कुरोमा है स्वतन्त्र हुनु पाएको छैन क्या। हामीले आफ्नै आफ्नै एउटा लाइफस्टाइल छ, जिउने तरिका छ, आफ्नै आफ्नै कामकाजमा व्यस्त रहन्छौँ होइन, रहनु पनि पर्छ। सो आजको दिन चाहिँ हामीले आफ्नो दैनिक कार्यलाई पर पन्साएर होइन, अनि दुःख पिर मर्कालाई पनि पन्साएर आज चाहिँ एकदम स्वतन्त्र भएर, शारीरिक अनि मानसिक रूपमा पनि स्वतन्त्र भएर चाहिँ रमाउने, रमाइलो गरी बिताउने दिन हो क्या आज चाहिँ। र आज चाहिँ तपाईँहरूलाई म धेरजसो नै हाम्रो प्राणभन्दा पनि प्यारो तिरङ्गाको सुन्दर दृश्य देखाउने प्रयास गर्दैछु। ल, यसपालिको 15 अगस्त चाहिँ सधैँ चाहिँ भव्य रूपमा मनाउनु सकिनँ अनि मनाउनु पाइनँ पनि, तर शारीरिक र मानसिक रूपमा चाहिँ पक्कै पनि स्वतन्त्र भएर रमाउँदैछु, मनाउँदैछु है। I hope कि तपाईँहरूले नि 15 अगस्त जता कतै बसे पनि यो मेरो भ्लग हेरेर र तपाईँहरू देश विदेश जता कतै बसे तापनि है, हाम्रो यो तिरङ्गाको दृश्य देखेर है, हाम्रो यो तिरङ्गाको दर्शन गरेर I hope कि तपाईँहरूलाई आफ्नो देशप्रति माया प्रेम हृदयभित्र पलाउँछ होला भनेर आशा राखेको छु। अनि आफ्नो देशप्रति प्रेम जागेर आउँछ पक्कै पनि तपाईँहरूको पनि है। ल, अब म तकदाह क्यान्टोनमेन्ट आइपुग्न आँटेँ। अनि यहाँ तकदाह क्यान्टोनमेन्ट चाहिँ ग्रिफिथ हाई स्कुलमा मनाउँदै रहेछ 15 अगस्त। ल, आफ्टर लङ टाइम यो ग्रिफिथ हाई स्कुल जाने बाटो आउँदा नि कता कता गएको जस्तो फिल हुँदैछ क्या मलाई। कसले फोन गर्यो मलाई? यहाँ पर होला स्कुल, स्कुलसम्म नै जाने रहेछ बाइक। ल, यस्तो पो रहेछ त बाटो त, कच्ची सडक जान्छ भन्दैछ। औ छैन त यहाँ त जग्गा। जान्छ पर जान्छ है। यो गीतहरू गाउँदैछ अहिले, गीत गाउँदैछ है। यता होला राख्नुपर्ने त है, यता हालिदिनु पऱ्यो। हुन्छ, यता हालिदिनु पऱ्यो। ल, फाइनली आइपुगेँ। गीत हुँदै रहेछ, मिठो गीत। अब तिम्रो हात लेख्नु छ युगले भुलेको। 12 बजेर 3 मिनट गयो र ढिलै भए पनि आइपुगेँ तकदाह ग्रिफिथ हाई स्कुल ग्राउन्ड, जहाँनिर चाहिँ हाम्रै वरिपरिको गाउँ ठाउँ वरिपरिको नानीहरूले, स्कुलको नानीहरूले मनाएको आज 15 अगस्तको हल्का सेलिब्रेसनको झलकहरू तपाईँलाई देखाउँदैछु। I hope कि तपाईँहरू जता कतै पनि बस्नुभएको छ, यो भ्लग, 15 अगस्त भ्लग हेरेर तपाईँहरू इन्जोय गर्नुहुनेछ भनेर आशा राखेको छु। ल।
यहाँ हामी समक्ष उहाँ नृत्य सरस्वती उच्चतर माध्यमिक विद्यालय पेशोक।
कुन चाहिँ अब छैन? ल, स्मार्ट देखिरहेको छ केटालाई। तिम्रो नाम के हो? ल, एकछिन ब्रेक। भूतपूर्व सैनिकहरूलाई सम्बर्धना कार्यक्रम हुँदो रहेछ ग्राउन्डमा। अनि ठिकै छ? यतै भयो तिम्रो? ए, यहाँदेखि चाहिँ कति टाढो घर?
हामी 10-15 मिनट पर्छ।
ए, नजिकै रहेछ त अन्त। आदि उदि सकिसकेछ नि है?
हजुर, भर्खर आइपुग्नु भएको?
म भयो आदि 40 मिनट जस्तो भयो। ल ल बहिनी। ए ल ल, आशीर्वाद। यसपालिको 15 अगस्त चाहिँ मैले आफ्नै गाउँठाउँ वरिपरिकै स्कुलको नानीहरूले प्रदर्शन गरेको, 15 अगस्त मनाएको झलकहरू देखाएँ है। किनभने अब दार्जिलिङ लेबुङमा भएको, कालिम्पोङमा भएको, अरू ठुल्ठुलो जग्गातिर एकदम भव्य रूपमा भएको 15 अगस्त त धेरैले देखाउँछ होइन, मनाउँछ पनि, दामी पनि हुन्छ। तर आफ्नो यसो गाउँठाउँको वरिपरि कुना कुना हाम्रो नानीहरूको जुन चाहिँ एउटा ट्यालेन्ट छ होइन, प्रतिभा छ, त्यो प्रतिभा दर्शाउने एउटा यो 15 अगस्त एउटा सुनौलो अवसर हो। सो I hope कि तपाईँले यो आजको भिडियो हेरेर, 15 अगस्त भिडियो हेरेर मनोरञ्जन गर्नुहुनेछ अनि रमाउनु हुनेछ अनि रमाइलो पनि गर्नुहुनेछ भनेर आशा राखेको छु। ल, यहाँ चाहिँ एउटा सानो ब्रेकमा चाहिँ झालमुरी खाइदिनु पऱ्यो, अलिकति भोक पनि लागेको जस्तो भयो। ल, अचार छैन है? यहीँ हालिदेऊ न भाइ। ल ल, हुन्छ हुन्छ। ल, अब टाइपो झालमुरी खाएर आएर अब चाहिँ टाइपो खाइदिउँ। ल, अब टाइपो खाइसक्यो, अब चाहिँ भेज बिरयानी।
ढुक्कसँगले सुत्न सक्छौँ। सिमानामा लड्ने थिए प्रदान गर्दाखेरि हजुरहरूको ताली त बन्नै पर्छ जस्तो मलाई लाग्छ।
ल, भेज बिरयानी लिए है साथीहरू।
स्मृति चिन्ह प्रदान कार्यक्रम हामी केही क्षणलाई यहाँ स्थगित गरिरहेका छौँ।
भर लो पानी, जो शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी। संदेशे आते हैं, हमें तड़पाते हैं, वो चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है। मैं गया जहाँ भी, बस तेरी याद थी जो मेरे साथ थी, मुझको तड़पाती रुलाती।
ऐसा जुनूं है किसी में कहा, बढ़ता चला तू, उड़ता चला तू।
जिस तरीके से उन सभी को इंसाफ।
25, स्थान खेल मैदान।
ग्रिफिथ उच्चतर माध्यमिक विद्यालय तकदाह, भवदीय आयोजक समिति।
तिरङ्गा हेर्नुहोस् न, हाम्रो तिरङ्गा हावाको झोकाले क्या मजाले फरफराइरहेछ, क्या मिठो दृश्य। ल, म तकदाह क्यान्टोनमेन्टको ग्रिफिथ स्कुलको ग्राउन्डमा भएको आज 15 अगस्तको 79 सेलिब्रेसनबाट चाहिँ म सिधै तकदाह आइपुगेँ। सो क्यालकाटा यात्राको भिडियो चाहिँ म अलिक पछि अपलोड गर्नेछु, पब्लिस गर्नेछु। सो यो 15 अगस्तको भिडियो चाहिँ म 15 अगस्तै पब्लिस गर्ने प्रयास गर्दैछु। अब घरमा गएर एडिट गर्नु छ है। सो के कस्तो लाग्छ, के कस्तो लाग्यो हजुरहरूलाई आजको यो भिडियो? सो अलिकति 15 अगस्तको झलकहरू तपाईँलाई देखाउने प्रयास गरेँ है। र तपाईँहरू जताकतै पनि बस्नुभएको छ देश विदेशतिर है, I hope कि तपाईँहरूको आफ्नो ठाउँ गाउँतिर है, विगत दिनहरूमा 15 अगस्त मनाएको सायद त्यो झझल्को कति आउँदो हो। र मलाई लाग्छ कि हामी स्वतन्त्रता, हाम्रो भारत देशले स्वतन्त्रता प्राप्त गरेको 79 इयर्स भयो। तर हामी अझसम्म पनि हामी चाहिँ धेरैवटा बन्धनभित्र परेका छौँ। जस्तै पारिवारिक समस्या भयो, आफ्नो आफ्नो काममा व्यस्त हुन्छौँ होइन। तर आजको दिनमा 15 अगस्तको दिनमा चाहिँ हामीले अलिकति स्वतन्त्र भएर, एउटा शारीरिक रूपमा मात्र नभएर मानसिक रूपमा पनि स्वतन्त्र भएर चाहिँ जिउनुपर्छ। आजको एक दिन रमाउँदै रमाइलो गरी बिताउनुपर्छ आजको दिन। र के कस्तो बित्यो हजुरहरूको आजको दिन, सायद मेरो भ्लग हेरेर I hope कि तपाईँहरूले पनि इन्जोय गर्नुभयो। प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अनि तपाईँहरू सबैजनालाई एउटा यात्री परिवारलाई फेरि पनि इन्डिपेन्डेन्स डेको चाहिँ हार्दिक र मङ्गलमय शुभकामना भन्दै आजको यो 15 अगस्तको भ्लग यतै टुङ्ग्याउँदैछु। ल त, कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। साथै पुरानो हुनुहुन्छ भने चाहिँ बेल आइकनलाई अलमा राख्नु चाहिँ नबिर्सनु है त। अनि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त। वन्दे मातरम, जय हिन्द।